नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन त्रिपुरेश्वर काठमाडौँबाट। र सधैँको शनिबार झैँ आज पनि हामी काठमाडौँ महानगरको पछिल्लो योजनाहरूको चाहिँ अवस्था के छ, के कसरी काम अघि बढाइरहेको छ, सो हेर्नका निम्ति अहिले हामी आएका छौँ त्रिपुरेश्वर। र त्रिपुरेश्वरमा सरसफाइ हुँदैछ भने यता बायाँ साइडमा हामी देख्न सक्छौँ अहिले चाहिँ अब फुटपाथ बनाउनको लागि चाहिँ व्यापक यहाँ चाहिँ यो ब्लकहरू ल्याएर चाहिँ राखिएको छ र कतिपय स्थानमा हामी हेर्न सक्छौँ काम सम्पन्न पनि भएको छ। र यता फुटपाथका यी ब्लकहरू र रोडहरूमा चाहिँ यो जोड्नको लागि अब यहाँ ढलान पनि हुनेछ। अरू कामहरू यहाँ बाँकी नै रहेको अवस्था छ। र फाइनल्ली हामी भन्न सक्छौँ अब त्रिपुरेश्वरबाट सुनधारा हुँदै आरएनएससी, वीर अस्पताल, सर्जिकल भवनसम्म चाहिँ अब बायाँ साइडको काम पनि सुरु भएको छ। र विगतको समयमा चाहिँ काम सुरु भएन, सुरु भएन भनेर चाहिँ साथीभाइहरूले चाहिँ दुखेसो पोखिरहनु भएको थियो। र यहाँ चाहिँ विशेष गरी यो तारहरू भूमिगत नभएको हुँदा चाहिँ काठमाडौँ महानगरपालिकाले पनि कुर्नु परेको चाहिँ अवस्था आइलागेको रहेछ। र यो चाहिँ यहाँ नेपाल विद्युत प्राधिकरणले नै गर्दा चाहिँ यस्तो भएको रहेछ भन्ने चाहिँ हामीलाई जानकारीमा आयो। र हामी हेर्न सक्छौँ यहाँ कामदारहरूले चाहिँ यो हरियो पर्दा लगाइरहनु भएको छ। र अब यहाँ छिट्टै फुटपाथको काम सुरु हुन लागेको पनि हामी जानकारी व्यक्त गर्न चाहन्छौँ। र यसरी अब सुनधारामा चाहिँ व्यापक फुटपाथको काम अघि बढ्न थालेको छ र फराकिलो फुटपाथ यहाँ चाहिँ देखिएको छ भन्न पनि चाहन्छौँ। र ट्राफिक आइल्यान्ड हेर्न सक्छौँ हामी। र यता हाइमास्ट बत्ती र पछिल्लो समय चाहिँ काठमाडौँ महानगरले चाहिँ हाइमास्ट बत्तीहरू जडान गर्यो र धेरै ठाउँमा बलेन र विद्युतको महसुल धेरै भएर अब काठमाडौँले तिर्न सकेन भनेर चाहिँ विभिन्न मिडियामा चाहिँ अफवाह फैलाउने काम भइरहेको छ। र सोही क्रममा टियु क्रिकेट ग्राउन्डमा पनि जेनेरेटरको एउटैको फ्लड लाइटको कस्ट 13,000 लाग्ने भनेर चाहिँ आदि इत्यादि चाहिँ अफवाह फैलाउँदैछ। अफवाह फैलाउने मान्छेहरूलाई थाहा छैन कि टियु क्रिकेट ग्राउन्डमा टिकट सेल्स नै दिनको 70 लाख हुन्छ र उनीहरूको लागि 14,000 भनेको केही पनि होइन। र त्यो नबुझिकन मानिसहरूले चाहिँ समाचारहरू सम्प्रेषण गरिरहेका छन्, किनकि कुलमान घिसिङ, बालेन शाह जस्ता मान्छेहरूलाई गिराउन चाहिँ यस्ता खेलहरू भइरहेका छन् पनि भन्न चाहन्छौँ हामी। र अहिले हामी हेर्न सक्छौँ आरएनएससी अगाडि यहाँ पनि अब गिटीहरू हालेर चाहिँ अब काम अघि बढ्न थालेको छ। र यहाँ धेरै ब्लकहरू पनि यहाँ राखिएको छ र फल्चा 1, 2, 3वटा चाहिँ यहाँ फल्चाहरू बनेका छन् र हामी हेर्न सक्छौँ। र अब यहाँ छिट्टै काम सुरु हुनेछ र काम सुरु भएपछि त्यसको भिडियो पनि हामी अवश्य लिएर आउनेछौँ। र यसरी यो न्यु रोडको गेटसम्म चाहिँ काम सुरु हुन लागेको जानकारी गराउन चाहन्छौँ। र यता अर्को हाइमास्ट बत्ती न्यु रोड गेटभित्र छिर्ने ठाउँमा र सरर फेरि अब न्यु रोडको जुद्ध बारुण यन्त्र अनि न्यु रोडको फुटपाथको दृश्य हेरौँ। त्यसपछि फेरि हामी उता नक्सालतर्फ, उता राजदरबारको वरिपरि फुटपाथको अवस्था के छ र पछिल्लो समय जमलबाट चाहिँ उता ठमेल चोकसम्म चाहिँ बायाँ साइडमा फुटपाथको काम सुरु भइरहेको थियो, त्यो कामको हालखबर के छ आदि इत्यादिको जानकारी दिँदै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ न्यु रोड जुद्धशालिक मूर्तिसँगै यहाँ हामी हेर्न सक्छौँ अब केही स्वरूप लिन थालेको यो जुद्ध बारुण यन्त्रको अफिस र यसरी चाहिँ काम अघि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाको प्रोजेक्ट हो यो। र यता पनि अब खनखानको काम भएको छ र यता ढुङ्गा लगाउने काम अघि बढ्न थालेको छ। र यता हामी हेर्न सक्छौँ जुद्ध बारुण यन्त्रको अफिस पनि अब अन्तिम चरणमा पुगेको छ र यता अब ढुङ्गा बिछाइसकेपछि काम राम्रो हुने जानकारी बेहोरा व्यक्त गर्न चाहन्छौँ। र अब चिरपरिचित न्यु रोडमा पनि जाउँ। हामीले सदैव भन्दै आएको चाहिँ अब यहाँ चाहिँ ब्ल्याक टपअप गर्नु पर्यो, बायाँ दायाँ फुटपाथ यति राम्रो भइसक्यो, अब यहाँ बिजुलीका पोलहरू पनि राख्नु पर्यो, सडक बत्तीहरू चाहिँ यहाँ जडान गर्नु पर्यो भन्ने चाहिँ हामी म्यासेज फेरि पनि यही भिडियो मार्फत अगाडि बढाउन चाहन्छौँ र सम्बन्धित निकायको पनि ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। न्यु रोडमा चाहिँ सडक बत्तीहरू जडान गरियोस् र यो सडक अहिले चाहिँ जीर्ण हुन आँटिसकेको छ, यहाँ चाहिँ कालोपत्रे टपअप होस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र न्यु रोड क्षेत्र बिहानबाट विशेष भिडभाड हुने गर्दछ र यहाँ फलफुल तरकारी बजारहरू पनि लाग्ने गर्दछन् बिहानको समयमा। र अहिले हामी आएका छौँ महाङ्काल मन्दिर परिसरमा र महाङ्काल मन्दिर परिसर पनि काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले पुनर्निर्माण थालेको छ र हामी हेर्न सक्छौँ करिब करिब अन्तिम चरणमा आइसकेको छ अब। र आज शनिबारको दिन विशेष भिडभाड चाहिँ यहाँ हुने गरेको छ र हामी हेर्न सक्छौँ पुरानै शैलीमा चाहिँ पुनर्निर्माण थालिएको छ। र त्यसपछि हामी हेर्न सक्छौँ अब छिट्टै पब्लिकलाई चाहिँ ओपन गर्न थालिएको यो खुला मञ्चको दृश्य पनि हामी संक्षिप्तमा हेरिहालौँ। र हामी हेर्न सक्छौँ अब खुल्ला मञ्च पनि काठमाडौँ महानगरले चाहिँ सार्वजनिक गर्न लागेको छ, सबै मानिसहरूको लागि एन्ट्री फ्री गर्न लागेको छ। र हामी हेर्न सक्छौँ अहिले चाहिँ निकै सरसफाइ भएको छ, पार्किङको व्यवस्था गरिएको छ, बिचमा चाहिँ हरियो दुबो राखिएको छ। अब बिहान हिडडुल गर्न, बेलुका साँझमा टहलिन चाहिँ यता स्ट्रक्चरहरू रेडी भइसकेको छ। र हामीले भनेको जस्तै यता अब वीर अस्पताल साइडमा सर्जिकल भवनमा अब यो बायाँ साइडको फुटपाथहरूको काम पनि छिट्टै सुरु हुने हामी जानकारी व्यक्त गर्न चाहन्छौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ पुरानो ब्लकहरू उक्काएर अब नयाँ ब्लकहरू हाल्ने, त्यसपछि नयाँ फुटपाथहरू बनाउने काम सुरु हुन थालेको छ। र अब हामी एकैछिन यता भोटाहिटीबाट उता असन चोक निस्किएर फेरि उता कमलाक्षी जमलतर्फ निस्कौँ। र यताको दृश्य पनि हामी हेर्न सक्छौँ। यहाँ फल्चा मन्दिर पुनर्निर्माण भइसकेको छ र यहाँ चाहिँ अहिले चाहिँ यसरी झिलिमिली बत्तीहरू पनि राखिएको अवस्था छ। र अगाडि हेर्दैछौँ हामी काठमाडौँकै पुरानो असन बजार, जहाँ चाहिँ पहिला पहिला निकै समय अगाडि चाहिँ यहाँ ठुलो व्यापार हुने गर्दथ्यो। खासाका व्यापारीहरू यहाँका नेवारहरूसँग चाहिँ ठुलो व्यापारको आदान प्रदान हुन्थ्यो यहाँ। सो भन्दै र असन चोकबाट अब हामी कमलाक्षी जमलतर्फ अगाडि बढ्दैछौँ। र कमलाक्षीको दृश्य हामी हेर्न सक्छौँ। यहाँ दुईवटा सिंहहरूको प्रतिमूर्ति हेर्दै अब अगाडि हामी जाँदैछौँ जमलबाट लैनचौरतर्फ र त्यहाँको फुटपाथको दृश्य पनि हेरिहालौँ। र यो हो जमल चोक र जमल चोकको हामी देख्न सक्छौँ यो आकाशे पुल समीपको अर्को हाई मास्ट बत्ती। र यता बायाँ साइडमा हामी हेर्न सक्छौँ काठमाडौँ महानगरपालिकाले चाहिँ ठुला ठुला ब्लकहरू चाहिँ यहाँ राखिसकेको छ, तर फुटपाथको काम भने अझै सुरु भएको छैन। र यता हामी हेर्न सक्छौँ यहाँ अझै खनखानको काम बाँकी नै रहेको छ र विद्युतका पोलहरूको लागि पाइपहरू बिछाउने काम पनि अझै अगाडि बढ्न थालेको छ। र त्यसपछि चाहिँ बल्ल काठमाडौँ महानगरले चाहिँ फुटपाथको काम सुरु गर्नेछ। र जहाँ जहाँ जुन जुन स्थानमा चाहिँ यसरी काम ढिलो भएको छ हामी बुझ्नु पर्यो कि विद्युतका तारहरू भूमिगत नभएको हुँदा चाहिँ काठमाडौँ महानगरले पनि फुटपाथको काम अघि बढाउन सकेको छैन। र जहाँ जहाँ चाहिँ कम्प्लिट भएको छ त्यहाँ पनि उसले बेसहरू हालेर यसरी चाहिँ सम्झाउने काम भने यसअघि नै गरिसकेको अवस्था छ। भन्दै अब हामी अगाडि ठमेल चोकतर्फ अघि बढ्दैछौँ र अर्को हाइमास्ट बत्ती देख्न सक्छौँ हामी। र हामी छिटै रात्रिकालीन दृश्य पनि ल्याउनेछौँ। कहाँ कहाँको हाइमास्ट बत्तीहरू बल्दैछन्, कहाँ कहाँको चाहिँ बल्दैनन्, त्यो पनि हामी भिडियो अवश्य लिएर आउनेछौँ। र अब हामी हेर्न सक्छौँ ठमेल चोकबाट लैनचौरतर्फ जाँदा चाहिँ दायाँ र बायाँ दुवैतर्फ चाहिँ यहाँ फुटपाथको काम सम्पन्न भइसकेको छ। र यता दायाँ साइडमा पनि पछिल्लो 1-1.5 महिना अगाडि चाहिँ काम सम्पन्न गरिएको थियो हालसालै। र यहाँका रेलिङहरू चाहिँ अलि उजाड देखिएका छन्। यहाँ रेलिङहरू चाहिँ नयाँ हालिदिए, अलि बाक्लो खालको रेलिङ हालिदिए चाहिँ राम्रो हुन्थ्यो र त्यसमा पनि रङरोगन भयो भने अझै सुनमा सुगन्ध हुन्थ्यो भन्न चाहन्छौँ हामी काठमाडौँ महानगरपालिकालाई यसै भिडियो मार्फत। र लैनचौरबाट अब हामी अगाडि बढ्दैछौँ नारायण हिटी सङ्ग्रहालयको उत्तर भागतर्फ, उत्तर ढोकातर्फ। र हामीलाई थाहै छ यहाँबाट चाहिँ महाराजगञ्ज सिधै गइयो भने चाहिँ सबैतिर काम सम्पन्न भइसकेका छन्। पिच पनि राम्रो छ, दायाँ बायाँ फुटपाथ यसअघि नै बनिसकेको थियो, लगभग 2 वर्ष अगाडि नै बनिसकेको थियो। त्यही भएर चाहिँ हामी उतातिर गएनौँ र अहिले यता काम सुरु भएको हुँदा र यताको अपडेट हजुरहरूलाई चाहिँ देखाउनको निम्ति हामी चाहिँ यस क्षेत्रमा आएका छौँ। र यो हो नारायण हिटी सङ्ग्रहालयको उत्तर ढोका। र उत्तर ढोकामा पनि हामी हेर्न सक्छौँ दायाँ र बायाँ दुवैतर्फ यहाँ चाहिँ फुटपाथ सम्पन्न भएको छ र बायाँ साइडको फुटपाथ चाहिँ हालसालै सम्पन्न गरिएको हो। र हामी हेर्न सक्छौँ यो पर्टिकुलर सेक्सनको यो दायाँ साइडमा चाहिँ अझै फुटपाथ बनाउन बाँकी छ। यहाँ चाहिँ ब्लकहरू थुपारिसकिएको छ र यो सानो सेक्सनमा चाहिँ काम हुन अझै बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। यद्यपि बायाँ साइडमा चाहिँ हालसालै काम पनि सम्पन्न भइसकेको छ। र बायाँ साइडमा हामी देख्न सक्छौँ यहाँ पनि हालसालै निर्माण सम्पन्न भएको यो बायाँ साइडको फुटपाथ र यहाँ पनि थोरै सानो सेक्सनमा चाहिँ काम हुन बाँकी रहेको जानकारी गराउन चाहन्छौँ यता बालुवाटार मोडिने ठाउँमा। र हामी हेर्न सक्छौँ बायाँ साइडमा पुरै ध्वस्त भएको संरचना, यसरी टिनले बेरबार पनि गरिएको छ र यसरी बनाउन चाहिँ निकै समय लाग्ने स्ट्रक्चरहरू भत्काउन भने कति पनि समय लाग्दैन। र अब अहिले चाहिँ मानिसहरूले धेरै बुझे पनि होला, ती व्यापारीहरूले चाहिँ पोलिटिसियनहरूसँग एकदम नजिकको साँठगाँठ गरे भने चाहिँ यस्तो दुरवस्था चाहिँ भोग्नुपर्ने रहेछ भन्ने पनि एउटा पाठ पढेको जस्तो लाग्छ व्यापारीहरूले। यो पनि अब कहिले पुनर्निर्माण हो, कहिले पुनर्निर्माण हुने हो ठेगान छैन। र नक्सालको यो दृश्य हेर्दै अब हामी सम्पदा मार्गभित्रतर्फ अघि बढ्दैछौँ र सम्पदा मार्गको दृश्य हामी हेर्न सक्छौँ। सम्पदा मार्ग हुँदै हामी उता नक्सालबाट उता नागपोखरीतर्फ चाहिँ हामी जान लागेका छौँ र बायाँ र दायाँ फुटपाथ बिचमा चाहिँ गजबको यो ढुङ्गेनी बाटो र पुरानै स्ट्रक्चरमा चाहिँ यसरी बनाइएको छ। पुरानै समयको झझल्को दिने गरेर चाहिँ यसरी यहाँ चाहिँ संरचनाहरूको पुनर्निर्माण भएको छ र यसले चाहिँ काठमाडौँको महत्त्वलाई अझै झझल्काएको छ, दर्शाएको छ। र अबको अर्को डेस्टिनेसन हाम्रो रहेको छ दरबार मार्गको ग्रेनाइट फुटपाथको पछिल्लो अपडेट। त्यहाँ केही नयाँ चेन्जेस भएका छन् कि, बिजुलीका पोलहरू गाडिए कि गाडिएनन्, त्यो पनि हेरौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ हालसालै लेन मार्किङ चाहिँ भएको रहेछ र दायाँ साइडमा हामी देख्न सक्छौँ, बायाँ साइडमा देख्न सक्छौँ यहाँ चाहिँ सेतो प्राइमर चाहिँ लगाइएको छ। अब कालो सेतो रङरोगन गरेपछि चाहिँ सडक अझै सुन्दर देखिनेछ पनि भन्न चाहन्छौँ हामी। र अब राजदरबारबाट बायाँतर्फ मोडी हामी अगाडि बढ्दैछौँ र हामी हेर्न सक्छौँ यहाँ चाहिँ ग्रेनाइट फुटपाथलाई चाहिँ अहिले चाहिँ यसरी चाहिँ पानीले चाहिँ पखालिएको छ, त्यो पनि भन्न चाहन्छौँ। सो गरिसकेपछि यहाँको दृश्य देख्न सक्छौँ, निकै राम्रो भएको छ। र यहाँ चाहिँ हामी हेर्न सक्छौँ यसरी चाहिँ ग्रेनाइट फुटपाथ चाहिँ यहाँ पखालिएको छ र यसरी सफाको काम पनि काठमाडौँ महानगरले गरेको छ र काठमाडौँ महानगरको पानी स्प्रे गरेको पनि यहाँ भिडियो हेर्न सक्छौँ हामी।
र हामी काठमाडौं दरबार मार्गको यो ग्रेनाइट फुटपाथमा चाहिँ अहिले सफा गरिएको दृश्य हेर्न सक्छौँ र पानीले मजाले पखालिएको दृश्य पनि हेर्न सक्छौँ र यसरी महानगरपालिकाले चाहिँ सरसफाइ गरेको छ पनि भन्न चाहन्छौँ।
र यता जमल साइडको पनि फुटपाथको काम अहिले भइरहेको छ र हामी यहाँ लेन मार्किङ चाहिँ अब नयाँ गर्न लागि देख्न सक्छौँ र यो ब्लकहरूमा पनि अहिले चाहिँ व्हाइट प्राइमर चाहिँ दलिएको छ, त्यसपछि फेरि सेतो रङ र कालो रङ लगाएपछि निकै आकर्षक देखिनेछ। र हजुरलाई थाहै छ रत्न पार्कको दुईवटा फल्चा चाहिँ निर्माण सम्पन्न भइसकेका छन्, त्यही भएर हामी उतातिर गएनौँ अहिले। र हामी यता हेर्न सक्छौँ यहाँ चाहिँ लेन मार्किङ चाहिँ सम्पन्न भएको छ र यता चाहिँ ब्लकहरूमा चाहिँ कालो सेतो लगाउने काम अघि बढिसकेको छ, त्यसले गर्दा चाहिँ यहाँ स्थान राम्रो देखिएको छ, सुन्दर देखिएको छ भन्न चाहन्छौँ। र उता अब छिट्टै सर्वसाधारणको लागि खुलिने खुल्ला मञ्चको दृश्य र यता काठमाडौँ भ्यू टावर जसको काम चाहिँ अब स्तब्ध नै भएको छ। भद्रकाली समीप आएका छौँ र हामी हेर्न सक्छौँ रङरोगन गरेपछि कति राम्रो देखिने रहेछ सडक। ठुला ठुला ब्लकहरूमा सेतो र कालो लगाइएको छ, यो व्हाइट पेन्ट पनि गरिएको छ लेन मार्किङका लागि र अहिले चाहिँ निकै आकर्षक देखिएको छ नेपाली सडकहरू भन्न चाहन्छौँ हामी। र अगाडि देख्दैछौँ हामी काठमाडौँ महानगरपालिकाले नै सुरु गरेको यो पुनर्निर्माण भद्रकाली मन्दिरको। र हामी हेर्न सक्छौँ यता भद्रकाली मन्दिरको पुनर्निर्माण चाहिँ अब अन्तिम चरणमा पुगिसकेको छ। अब छानोको काम चाहिँ सुरु हुन थालेको छ, माथि काठहरू राखिएको छ, त्यसमाथि टाइल राखिएपछि काम चाहिँ सम्पन्न हुनेछ र यो पनि काठमाडौँ महानगरपालिकाले नै गरेको काम हो। र भद्रकाली माताको दर्शन गर्दै सबैको शुभ होस्, जय होस्, मङ्गल होस् भन्ने कामना गर्दै अब हामी सिंहदरबारतर्फ अघि बढ्दैछौँ।
सिंहदरबार एरियामा पनि व्यापक रङरोगन चाहिँ सुरु भएको भनेर चाहिँ हामीले विभिन्न मिडिया अखबारहरूमा चाहिँ थाहा पाएका थियौँ र अहिले हामी हेर्न सक्छौँ यता चाहिँ लेनमार्क, त्यसपछि यो ब्लकहरूमा चाहिँ कालो र सेतो रङ, त्यसपछि अन्य सरसफाइका कामहरू भएका छन्।
र हामी पछाडिको दृश्य निहाल्न सक्छौँ। अहिले चाहिँ रङरोगन गरेपछि धेरै राम्रो देखिएको छ। अगाडि धरहराको दृश्य, ट्राफिक कोनहरू र अहिले धेरै राम्रो देखिएको छ सिंहदरबार क्षेत्र भन्न चाहन्छौँ।
र सो भन्दै अब हामी रामशाह पथतर्फ अघि बढ्दैछौँ र यहाँ पनि हामी हेर्न सक्छौँ काठमाडौँ महानगरपालिकाले उपत्यका ट्राफिक प्रहरी विभागलाई चाहिँ यसरी कोनहरू चाहिँ यहाँ विभिन्न ठाउँहरूमा दिएको छ र ट्राफिक नियन्त्रण गर्नका लागि, ट्राफिक कन्ट्रोल गर्नका लागि यस्ता कोनहरू चाहिँ परिचालित गरिएका छन् र यसले थोरै ट्राफिक व्यवस्थापनमा सहजता आएको उपत्यका ट्राफिक प्रहरी ब्युरोले पनि जनाएको छ। र हामी अगाडि देख्न सक्छौँ माइती घर मण्डलाको दृश्य। र अब हामी बानेश्वरसम्म जाउँ र फुटपाथको काम पछिल्लो समय बानेश्वर क्षेत्रमा कसरी अगाडि बढिरहेको छ त्यो पनि दृश्य निहालौँ। र मण्डलाबाट बबर मलसम्म आइपुग्दा चाहिँ यहाँ फुटपाथको काम भएको छैन, यद्यपि नयाँ ब्लकहरू भने हालिसकिएको अवस्था पनि छ भन्न चाहन्छौँ हामी। र हामी हेर्न सक्छौँ यता बिजुली बजार आग पुलबाट चाहिँ अब बानेश्वरतर्फ जाँदा चाहिँ बायाँ साइडमा यो ब्लकहरू चाहिँ राखिएको छ, तर फुटपाथको काम यहाँ पनि सुरु गरिएको छैन भन्न चाहन्छौँ अझै। र यहाँ चाहिँ बिजुलीका तारहरू चाहिँ भूमिगत भएका छन् कतिपय स्थानमा र कतिपय स्थानमा अझै यहाँ भइरहेका हुनाले चाहिँ सायद काम अलि ढिलो भएको हो कि जस्तो लाग्दछ। र हामी हेर्न सक्छौँ यहाँ नेपाल विद्युत प्राधिकरणले चाहिँ यहाँ खनेको छ र यहाँ काम हुन बाँकी नै रहेको पनि जानकारी गराउन चाहन्छौँ। नेपाल विद्युत प्राधिकरणको यो परियोजना र त्यसपछि काठमाडौँले धमाधम फुटपाथ त अवश्य बनाइ नै हाल्नेछ। र सो भन्दै अब हामी हाम्रो गन्तव्यमा आइसकेका छौँ नयाँ बानेश्वर क्षेत्रमा र नयाँ बानेश्वरमा अब छिट्टै फुटपाथको काम अघि बढ्ने जानकारी अघि बढाउँदै नेपाल विद्युत प्राधिकरणले पनि यहाँ तारहरू भूमिगत गर्ने काम गरिरहेको छ भन्दै अब हामी बानेश्वरको ठुलो फल्चामा गई भिडियो समापन गर्नेछौँ। र भविष्यका दिनहरूमा पनि काठमाडौँ महानगरका यस्ता प्रोजेक्टहरूको अवस्था के कस्तो हुनेछ, के कसरी चाहिँ काम अगाडि बढाउनेछ त्यो हेर्दै लेखाजोखा गर्दै हामी समय अनुकूल अपडेट देश नेपाल च्यानलमा अवश्य नै ल्याइ।
हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नयाँ बानेश्वर काठमाडौँबाट।